झापा। कहिले पुग्छौँ दार्चुला त कहिले पुग्छौँ झापा, धन्य चन्द्रमणि गौतम अनि दिनेश थापा। प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव भव्य चलिरहेछ। कुमर बिरही गुरुङको नेतृत्वमा त्यहाँ निर्णय चलिरहेछ। यतिखेर संजोगले इन्द्रेणी टिम आछ। ठोक्नुहोस् ताली दर्शकहरू, खेलालाई कस्तो लाग्छ? प्रथम राष्ट्रिय काठे दोहोरी गीत प्रतियोगिता 2076 यो यति धेरै प्रतियोगिताका प्रतियोगी कलाकारहरूलाई एकजुट पारेर जुन काठ एरियाका सम्पूर्ण भाकाको विकास प्रवर्धन र यो विश्वव्यापीकरण गर्नका लागि जुन आयोजना गरिएको छ, कलाकारमा अझ प्रतिभाहरूको प्रस्फुटनका लागि, त्यसका लागि हामी यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। जोरदार ताली दिउँ आयोजकलाई। मलाई सुरुकै दिन 16 गते निम्ता थियो, म निकै व्यस्त छु, यहाँहरूलाई थाहा छ। धेरैजना बिरामी आउनुहुन्छ। म पूर्वको इजरायल गएपछि पश्चिमबाट सिधै आएर एक दिन पनि यहाँ नबसिकन फेरि गएर ठ्याक्क 16 गते आएको थिएँ। 16 गते धेरै बिरामी, मैले कमल भाइहरूलाई भनिराखेका थिएँ। हिजो राति 9 बजेसम्म इन्द्रेणी चल्दै थियो। 11 बजेबाट हस्पिटलमा गएको, हस्पिटलबाट म सिधै आएको छु आज। र अब आज हामीले धेरै धेरै यति धेरै कलाकार, एक कलाकारले गाएका ठाउँ मैले गाएर त के पो हुन्छ र, मेरो त गाउन लगाउने काम भइसक्यो अब। र आज इन्द्रेणीले यही अभियान छेडेको थियो, नेपालको मौलिक लोकदोहोरी र मौलिक भाषा संस्कृति विश्वका सङ्गीतभन्दा सगरमाथाको उचाइसँगै माथि छ, हामी दमदार छौँ भनेर हामीले सुरुवात गरेका थियौँ। आज प्रमाणित भएको छ। र अहिले मैले भन्दा पनि म मिलन लामाजी कहाँ हुनुहुन्छ, दौडिएर यहाँ आइहाल्नु होला, मसँग बस्नु भएको थियो। कता हुनुहुन्छ जेरीजी अनि हाम्रा अरू रविन लामिछाने भाइहरू यहाँ आउनु होला होइन। र मलाई नवराज ढुङ्गानाजीले र चन्द्रमणिजीले ल है 10 मिनटको भन्नुभएको छ। 10 मिनट पनि मलाई त 7 मिनटमा आइसक्यो होला जस्तो लाग्छ अब होइन। यति धेरै प्रतियोगी छन्, 20 गतेभन्दा बढी भयो, खर्च कति कति, यो समस्या छ। लोकदोहोरीलाई विज्ञापन गर्ने पनि धेरै धेरै मान्छे हुँदैन। र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई त जोरदार ताली। यहाँ त यस्तो चलिराखेको छ। म अघि आउँदा बित्तिकै पर पुगेँ, जेरीको नाच बल्ल आज मैले देखेँ। घरमा मेरीको त देखेको थिएँ, यहाँ आएर जेरीको देखेँ। अब आयुषा गौतम, कृष्ण बजगाई, कृष्णबहादुर गन्धर्व यहाँ आइदिनु होला। र मेरो परमप्रिय मित्र मिलन लामाजी र सीता थापा बहिनी त्यहाँ जज देखिया छु, हरि थापाजी, यता घमेश दुलालजी, अनि सबैलाई म धेरै धन्यवाद दिन्छु जो जो निर्णायक हुनुहुन्छ, भरतजीहरू सबैलाई। र आज सबैको यो नाम लिँदा समय जान्छ, यहाँ 10 मिनट हो, ल आइहालौँ। सबैभन्दा म धन्यवाद दिन्छु म्युजिसियनलाई राखेर यस्तै गर्नुभएको छ। अबका दिनमा जहाँ बजाउन लगाए पनि म्युजिसियन 2000बाट बढी आएन भन्नुहुन्थ्यो, 3000 भन्दा घटी दिँदै नदिने कसम खाम्ला अबदेखि जहिले पनि। एकदम म्युजिसियनलाई त्यति माया लाउँछ क्या। ल यता आउँ। अब आयुषा मिलनजी नमस्कार, आउनु। मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कडेल र इन्द्रेणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा, गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2000मा चित्त बुझाउँछ। कति विडम्बना छ हाम्रो। र त्यो भएर यहाँ बजाउने जति साथीहरू एक मिनट यहाँ आइदिनुहोस् त, म एक एक हजार पुरस्कार दिन्छु। म भएर होइन, जुत्ता किनुला, आज केही केही गरौँला, आज बिदाको दिन इन्द्रेणीलाई आइतबार भनेको थिएँ। सबैजना मेरो म्युजिसियन साथीहरू यहाँ आइदिनु होला। प्रत्येक साथीहरूलाई म एक एक हजार पुरस्कार दिन्छु। यो किनभने सबैले म्युजिसियनलाई पुरस्कार दिनुपर्छ है भन्ने मेरो एउटा अभियान छ, त्यसलाई पनि साथ दिनु होला। है है टक्क आउनु, विश्व खाइँदो रहेछ, मैले थाहा पाइसकेँ। धेरै धेरै धन्यवाद छ सूर्य पूर्व छाने मगर, मलाई दुःखका दिनमा यति साथ दिनुभएको थियो, सबैको साथले आज यहाँ हो। धेरै धेरै धन्यवाद छ। तपाईँले सारङ्गी बजाउँदा सलाम गर्छु मैले, यसै गरी सारङ्गीलाई नछोड्नु है जहिले। जोरदार। अब।
हजुर महलतिर कहिले घरखेत बारी, यस्तै मिठो बाजा ठोक्ने महेन्द्र तिवारी। यसै गरी महँगो छ काठमाडौँको बजार, एकै जोर चप्पल फेर्नु पुरस्कार छ हजार। नाम सीता थापा अमर दाईसँग बस्न पाए दङ्ग, अब कडेल भुल्न थाल्यो पदम छेत्रीसँग। पदम छेत्री मान्छे ठिटो, चट्ट जुङ्गा दारी, यता आफ्नो काम भयो बेला नहेरिदिनु पारे। अर्जुन पोखरेल चट्ट आए जुङ्गादारी सही छ, हेर्नुहोस् त टक्क भादगाउँले टोपीमा नेपाली झन्डा रहेछ, दिलमा पनि देशको माया अझ उत्तिकै छ। जोरदार ताली। 1000। ल हेर्नुहोस् त, ल्यासो फ्याँक्नुलाई राम्रो ज्याबोखन मुला खामन मुला 30 केजी सुन हराएको त यता रहेछ नि ठुलै ठुलो। जोरदार ताली। उहाँलाई पनि यो मेलाम्ची भन्दै गीत गाउने तपाईँ हो होइन?
हजुर।
धेरै मान्छे तपाईँको पछाडि लाग्छन् रे, त्यस्तो नगर्न ल सुन हराउने डर हुन्छ। हजुर। अब सन्तोष छेत्री मान्छे राम्रो, कानमा टक्क के छ, यति उसको सम्पत्ति हो, यसै भित्र जे छ। कोहीले लाउँछन् सुनको हजुर, कोहीले फिसको लाउँछन्, जसले जस्तो लाए पनि सन्तुष्टि नै पाउँछन्। हेर्नुहोस् है, जोरदार ताली दिउँ। 1000। यो त मेरो विष्णु, हरिओम विष्णु विष्णु के खान्थ्यो, जोरदार ताली दिनुहोस् सर त। विष्णु मान्छे अर्ग्यानिक छ, खाइलाग्दो छ भुँडी, सधैँभरि सङ्गीतमै लाग्छन् यिनका बुढा बुढी, बुढाले सधैँ बजाइरहने बुढी खानातिर, यो उमेर भयो पैसा छैन तर छैन पिर। हेर्नुहोस् त यस्तो छ ज्यालाई कति बजाउनु भयो विष्णुजीले, मसँग धेरै दोहोरीमा पनि काम गर्नुभएको छ। I love you, धन्यवाद छ। ल होचो भएपछि यस्तो हुन्छ राष्ट्रिय समस्या। लामो अरुण नेपाल हेर्नुहोस् त, सट्ट खैरो कपाल हजुर सीता थापा जस्तो, तर यिनको मन र माया त्यता छ कस्तो कस्तो, कालो चस्मा उनले लाइछन् यिनको जुङ्गा खैरो, यसको मतलब बुझिसके रहेछ माया गहिरो। उता अमर दाइ त नजाओस् पहिरो है, हजार रुपियाँ जोरदार जानुहोस्, नपुगे फेरि निकाल्छु, आउनुहोस् कति बेला। चन्द्र लामा कुलमान घिसिङ, जनार्दन शर्मा र कुलमान घिसिङ हराए। हेलो, हेर्नुहोस् त, एक मिनट बत्ती नहुँदा कस्तो हुन्छ, कति नहुँदा कस्तो हुँदो है। आहा, यति राम्रो छोरा पाउने कस्ती होलिन् आमा, सीता बहिनीलाई मन परेको हो। What is problem? ए चन्द्रमणि गौतम, के हो यो राष्ट्रिय समस्या? हो ल ठिक छ, त्यसो भए ठिक छ। चन्द्र लामा मान्छे ठिटो, कानमा सुन्छ धेरै, यस्तो झिल्के देखेपछि ऊ चस्मा लाउने दिदीकी छोरीले यहीँ हेरेको हेऱ्यो भन्नु त, आमाले भन्नु त बाले मार्नु होला नि। ल आउनुहोस् त। ए छ छ विष्णु हेलो, समृद्ध नेपाल सुखी नेपाली भनिया छ, बिच क्याचा कुचु गर्नेहरू सस्ता भयो जस्तै हो कि। उहाँलाई जोरदार ताली दिनुहोस्, रु 1000। ल जानुहोस्। मैले दिम्ला भनेर आएको थिएन, यसो हेरेको मेरो फिलिङ्स आयो, आइहाल्यो आइहाल्यो। तपाईँको नाम ए प्रदीप, उही प्रदीप हो, मसँग हिँडेको। जोरदार ताली। धेरै पछि मेरो भाइसँग उसको दाईको भेट छ, मान्छे पनि ह्यान्डसम छिटो, टक्क मोबाइल सेल छ, कहिल्यै पनि गर्दैन है हाम्रो भाइले गल्ती, जतिखेर नि मोबाइल राख्ने यही हो दायाँ खल्ती। जोरदार ताली दिनुहोस्, ल लानुहोस्, जानुहोस्। हाम्रो माया यत्तिकै सधैँ छ, मेरो दाइलाई यत्तिकै बधाई छ। ल लाउनुहोस् यो 1000 आफ्नै हो। जोरदार। विष्णु तामाङ, धेरै विष्णु राख्नु भएको रहेछ कि कृष्ण एउटै पनि राख्नु भएन विष्णु मात्रै, सबै विष्णुले पाए, एउटा कृष्णले पाए। के आउनुहोस् आउनुहोस्, तपाईँ पनि बेलुका जानुहोस्। हेलो, ए अँ मैले बुझिसकेँ, छिटो जानुहोस् कणेल भनेर। यो त सबै सङ्केत बुझ्नुपर्छ। नाइ, यो हाम्रो आदरणीय कृष्ण दाई, सायद यो दुनियाँमा म्युजिक सेटमा यतिको गायकमा भाग्यमानी दुर्लभ होला नि जस्तो लाग्छ। मैले रेडियो नेपाल सुर्खेतमा 46 सालमा भेटेको पहिलो पनि उहाँ नै हो। ए कृष्ण भाइ, तपाईँ काठमाडौँ आउनुहोस्, कति राम्रो गीत गाउनु हुँदो रहेछ भन्नुभयो। मलाई त्यहाँ फेल गराइदिए पनि म आएँ त्यही गीत यहाँ फेरि तेस्रो भयो। हेर्नुहोस् यहाँ यस्तो छ समस्या, सुर्खेतमा फेल भएको गीत काठमाडौँबाट तेस्रो भएपछि उहाँलाई कति खुसी लाग्यो होला। र अहिलेसम्म इन्द्रेणीमा टक्क केही अलिकति खाना पाउने उहाँ मात्रै हो, अरूलाई सेन्सर। त्यसकारण तपाईँहरू जसले पनि भेट्नु हो भने दिएको हिसाब नगर्ला, सम्मान गरे फरक पर्दैन। हाम्रो दाइले बेलुका 8 बजेभन्दा पहिला नि खानुहुन्न, 3 बजेभन्दा पछि रातिभर त्यताउता पनि खानुहुन्न, एउटा बियरभन्दा नि खानुहुन्न। कस्तो पण्डित हुनुहुन्छ, उहाँलाई जय होस्। रातिमा हिँड्दाखेरि हामी जम्मै रातिमा हिँड्छौँ, पहिला दाइलाई लगाउँछौँ क्या, पहिला लगायो भने त हिस्सा आफ्नुहुन्छ, टिलिक्क टल्किएपछि त्यतै बेला जुन कि त्यहाँ हुन्न। अनि कस्तो बाटोको लागि पनि यो आर्मीको लागि एकदम ठिक छ क्या, सही। जोरदार ताली दाइ ढोकेर नहुनुहोस्, यो गरेर आफूलाई मात्रै है, एकदम जानुहोस् खानुहोस्, केही छैन। जोरदार ताली दिउँ। आज कस्तो लाग्यो भन्नुहोस् त। र तपाईँहरू सबैले गर्दा म कृष्ण कडेल भएको, मेरो केही पनि छैन। तपाईँहरूले यति माया नगरिदिएको भए संसारभरिका नेपालीले खाई नखाई दुःख गरेर कमाएको पैसा नपठाएको भए आज अशक्त बिरामीहरूलाई 2 वर्षमा झन्डै झन्डै 25 करोड रुपियाँ लाइभमा हातैबाट हस्तान्तरण गर्ने दिन आउँथेन। अरू त तमाम छन्। त्यसकारण जोरदार ताली। अब यहाँ दोहोरी चल्छ कृष्ण कडेल खाली।
धेरै धेरै धन्यवाद आदरणीय दाजु कृष्ण कडेल र कृष्ण कडेलको टिम सँगसँगै लोक।